एक्टिभिटी। एक्टिभिटी भनेको के हो?
एक्सन।
एक्सन। युजली कुनै पनि एक्सन गर्ने ठाउँमा नि एक्टिभिटी भन्ने है। जस्तै आयो नि होइन, यो पेज छ, यो पेजमा युजली के गर्न सक्छ, डिफ्रेन्ट एक्सनहरू गर्न सक्छ। एक्सटेन्सन यो जुन ठाउँ छ नि होइन, यहाँ डिफ्रेन्ट कामहरू युजरले डिफ्रेन्ट एक्सनहरू अपरेट गर्न सक्छ। भनेपछि यो ठाउँ के भयो, यो स्पेस यो नै के भयो, एक्टिभिटी भयो। यहाँ डिफ्रेन्ट कामहरू युजरले स्क्रोल गर्न सक्छ, यो फोटोलाई यसरी हेर्न पनि सक्छ होइन। त्यसपछि ब्याक बटन प्रेस गर्यो भने यो हटाउन सक्छ, यहाँ अब लाइक गर्न सक्छ, डिफ्रेन्ट एक्सनहरू अपरेट गर्न सक्छ नि होइन। भनेपछि के भयो, यो एउटा एक्टिभिटी भयो। यो जुन एक्टिभिटी छ यसको के हुन्छ, लाइफ साइकल हुन्छ होइन। जाभा क्लासमा सबभन्दा फर्स्टमा रन हुने मेथड अस्ति भने नि हामीले होइन, कुन चाहिँ हुन्छ जाभामा, भोइड मेन, मेन मेथड फर्स्टमा कल हुन्छ भने अब एक्टिभिटीमा आइसकेपछि अब त्यो होइन, यहाँ अब छुट्टै लाइफ साइकल छुट्टै रन हुने भयो। लाइफ साइकलमा सबभन्दा फर्स्टमा रन हुने मेथड भनेको अन क्रिएट भन्ने मेथड हो होइन। अन क्रिएट हुन्छ, सुरुमा क्रिएट गर्छ उसले, अनि यसमा कुन चाहिँ लेआउट देखाउने भन्ने कुरा हामीले गऱ्यौँ नि अस्ति होइन, सेट कन्टेन्ट भ्यू गरेर। कन्टेन्ट भ्यू सेट भइसकेपछि अनि अन क्रिएट पछि के हुन्छ, अन स्टार्ट भन्ने मेथड कल हुन्छ है। अन स्टार्ट हुन्छ अनि अन रिज्युम भयो। अन रिज्युम भनेको रिज्युम स्टेट, यो जुन देखिरहेको स्टेट छ रिज्युम स्टेट भयो। रिज्युम स्टेटमा युजली के गर्न सक्छ, डिफ्रेन्ट अपरेसन जुन एक्सन भयो नि अघि, डिफ्रेन्ट एक्सनहरू यहाँ अपरेट गर्न सक्छ, यहाँ चलाउने, यताउति क्लिक गर्ने होइन। यो सबै काम केमा एक्सन, यो सबै एक्सनहरू रिज्युम स्टेटमा हुने भयो होइन। यो रिज्युम स्टेट भयो। त्यसपछि अब के गरेँ मैले, यो एप्लिकेसन यहाँनिर छ अहिले, मैले होम बटन प्रेस गरेँ होइन। होम बटन प्रेस गर्दा के हुने भयो, यो जुन एक्टिभिटी छ अहिलेको यो अब पज स्टेटमा जान्छ। एक्टिभिटी पज भयो, पज भइसकेपछि अनि पज भएको केही समयपछि एक्टिभिटी स्टप स्टेटमा जान्छ र ब्याकग्राउन्डमा हाम्रो एक्टिभिटी अब स्टप भएर बसिरहन्छ।
त्यो रिज्युम भनेको चाहिँ जस्तै अब त्यो एप चलाइरहेको छ, अर्को एपमा गयो भने चाहिँ पज स्टेटमा आफै जान्छ।
अर्को एपमा गयो अथवा होम बटन प्रेस गर्यो अथवा के भयो भने आफ्नै हाम्रो आफ्नै एपमा पनि के हुन्छ, मल्टिपल एक्टिभिटीहरू हुन्छ। त्यो एक्टिभिटी अर्को एक्टिभिटीमा स्विच गर्दाखेरि पुरानो जुन एक्टिभिटी छ त्यो चाहिँ अब पज स्टेट, पज भएर स्टप स्टेटमा भएर ब्याकग्राउन्डमा स्टप भएर बसिरहेको हुन्छ स्टेट चाहिँ है। अनि जुन एक्टिभ छ, जुन देखिरहेको छ त्यो एक्टिभ हुने भयो। अहिले केसमा यो भयो होइन। पछि अब फेरि हामी ब्याक टु त्यो एक्टिभिटीमा गयौँ भने, जस्तै यहाँबाट गएर केमा यसमा गयौँ भने अब अहिलेको जुन स्टेट छ त्यो फेरि के हुन्छ, एक्टिभिटी रिस्टार्ट हुन्छ, स्टार्ट हुन्छ अनि अहिलेको स्टेट रिज्युम गरेर बस्छ। हामीले अघि जुन ठाउँमा छोडेको छौँ नि हामीले त्यो ठाउँमा छ नि होइन, यसैमा आयो नि यो रिज्युम गर्ने भयो।
जस्तै यो जाभा मेन मेथड चाहिँ लेख्नै पर्छ, डिफाइन गर्नै पर्छ नि त होइन? यसमा पनि त्यो सबै मेथडहरू डिफाइन गर्नुपर्छ कि डिफल्ट मेथड
यो मेथड यहाँ छ नि, यो ओभरराइड मेथड भयो नि होइन। यसमा एक्स्ट्रा काम जुन प्यारेन्ट क्लासमा गरेको कामभन्दा एक्स्ट्रा काम हामीलाई गर्नु छ भने हामीले यो मेथडलाई कल गर्नु पर्यो होइन। प्यारेन्ट क्लासमा गरेकै काम मात्र गर्ने हो भने चाहिँ यसलाई कल गरिराख्नु परेन है। जस्तै अब अनक्रिएट मेथडमा हामीले हाम्रो त अब कन्टेन्ट त नयाँ नयाँ हुन्छ, एक्टिभिटी कुनै पनि एक्टिभिटीमा नयाँ कन्टेन्ट देखाउनु पऱ्यो हामीले। त्यो केसमा के गर्नु पऱ्यो, यो मेथडलाई कल गर्नै पऱ्यो। अनक्रिएट मेथड कल नगरेसम्म कुनै कामै हुँदैन भन्ने छ भने यसलाई कल गर्नै पऱ्यो। रिज्युम स्टेट अनि पज स्टेट, त्यसमा एक्स्ट्रा काम गर्नु छ, त्यसमा कुनै मेथडहरू कल गर्नु छ, कुनै भ्यालुहरू भेरिएबलहरू स्टोर गर्नु छ भने त्यसलाई कल गर्ने होइन, छैन भने त्यसलाई कल नगरे पनि फरक परेन। जुन स्टेट मेन्टेन गर्ने काम छ प्यारेन्ट क्लासले गरिदिइरहेछ, त्यति भए पुग्छ हामीलाई भन्ने छैन, केही नै गर्नु परेन है। यो भयो। अनि अब लाइफ साइकल हेरौँ है। लाइफ साइकलमा अघि भने मैले डिफ्रेन्ट मेथडहरू कल हुन्छ भनेर है। यसलाई चाहिँ डिलिट गरिदिन्छु म है। अन क्रिएट भयो फर्स्टमा, अन क्रिएट पछि अन स्टार्ट भन्ने START होइन, स्टार्ट यो मेथड कल हुन्छ। स्टार्ट पछि अन रिज्युम भन्ने मेथड कल गर्छ, यो आफै कल हुने मेथड हो है। अनि अन रिज्युम अन पज आयो होइन, अन पज मेथड कल भयो। पज पछि अन स्टप भन्ने मेथड कल भयो। स्टप भइसकेपछि के हुने भयो, अब फेरि ब्याक टु अब के हुनु, यो एक्टिभिटीमा आयो भने अब कुन चाहिँ अन रिस्टार्ट भन्ने मेथड कल गर्ने भयो। रिस्टार्ट भइसकेपछि अघि जस्तै ब्याक टु केमा फेरि कुन चाहिँ स्टार्ट अनि रिज्युम हुने भयो। एक्टिभिटी रिज्युम स्टेटमा आउँछ, डिफ्रेन्ट कामहरू युजरले अपडेट गर्छ, डिफ्रेन्ट गर्छ है। त्यसपछि फेरि अघिकै लाइफ साइकल कन्टिन्यू हुन्छ र फाइनली अब एप्लिकेसनमा यो जुन ब्याक बटन छ नि हाम्रो, ब्याक बटनमा मैले यदि प्रेस गरेँ भने यसमा अब त बाहिर निस्किन होइन, एप्लिकेसन बाहिर निस्क्यो। यो केसमा फेरि अघि जस्तै पज, स्टप अनि लास्टमा फाइनली डिस्ट्रोय भन्ने मेथड कल हुन्छ। अन एक्टिभिटी डिस्ट्रोय भन्ने मेथड कल गर्दाखेरि यो एक्टिभिटी अब ब्याक स्ट्याकमा अघि जस्तो पज भएर स्टप भएर बस्दैन, अब सकियो, ब्याकग्राउन्डमै रन हो भने सकिसकेको हुन्छ। यसलाई फेरि गएर हामीले यहाँ खोल्यो भने अब सुरुदेखि टपदेखि आउनु भयो, could not start भने फर्स्टमा अब यहीँदेखि टपदेखि आयो नि होइन। अब केसमा के भएको थियो, हामीले स्क्रोल गरेर कुन चाहिँ पोजिसनमा यो ठाउँमा ल्याएर यसरी राख्दैछौँ भने यो ब्याक होम बटन प्रेस गरेर हामी फेरि यसमा क्लिक गऱ्यो भने यो नै स्टेट रिजन भएर बस्यो भने अब ब्याक गरेको केसमा यो आउँदैन, फेरि टपदेखि आउने भयो है। यसरी एक्टिभिटीको लाइफ साइकल कहाँदेखि सुरु हुन्छ, अन क्रिएटबाट सुरु भएर अन डिस्ट्रोयमा आएर सकिन्छ होइन। On create, on start, on resume यो सबै भइसकेपछि लास्टमा अन डिस्ट्रोय भन्ने मेथड कल गर्छ। डिस्ट्रोय गर्दाखेरि उसले के गरिदिन्छ, हाम्रो यो एक्टिभिटी क्लासमा युज भएको डिफ्रेन्ट भेरिएबलहरू जसले मेमोरी लिइरहेको हुन्छ तिनीहरू सबैलाई क्लियर गर्ने काम ऊ आफैले गरिदिन्छ है। मेमोरी म्यानेजमेन्टको कुराहरू सबै जहाँ मिलाइदिएछ, हामीलाई सजिलो पार्ट, सजिलो हुने कुराहरू।
यो अन क्रिएट त्यो सेट कन्टेन्ट भ्यू छ नि, त्यो चाहिँ अन क्रिएट मेथडमा नराखेर अन स्टार्टमा राख्नु मिल्छ?
अन स्टार्टमा राख्न मिल्छ है। अन स्टार्टमा राख्यो, राखेको केसमा के हुनसक्छ, अब सेट कन्टेन्ट भ्यू गऱ्यौँ भने यसलाई चाहिँ केमा, यसमा होइन, अन स्टार्टमा अथवा अन रिज्युममा अरू कुनै मेथडमा राख्नु मन छ भने देखिने हाम्रो त के छ, भ्यू हुँदाखेरि सुरुमा यो अनि यो अनि यो आउने भयो नि होइन, भिजुअल हुँदाखेरि। अब अघिको केसमा के हुने भयो, सेट कन्टेन्ट भ्यू गरेर हामीले यो कन्टेन्टलाई यहाँनिर राखिदियौँ भने के हुने भयो, यसमा जुन भ्यूहरू इनिसियलाइज गरेर हुन्छ अघि भ्यालुहरू युजरले जुन राखेको हुनसक्छ नि, त्यो राखेको भ्यालु अन स्टार्ट त फेरि पनि कल हुन्छ। फेरि कल गर्दाखेरि के हुने भयो, उसले नयाँ भ्यू राखिदिन्छ, अघि लेखेको कुरा सबै क्लियर हुने भयो नि, हट्ने भएन है।
अन क्रिएटमा चाहिँ त्यो मेथडै राखेन भने के हुन्छ?
यो मेथड यहाँ राखेन होइन, यहाँ राखेन, यहाँको ठाउँमा हामीले यहाँ राख्यौँ भने अब के गर्छ, यो जुन भ्यू देखाउने कुरा छ, भ्यू सेट गर्ने कुरा, यो त एकचोटि गरेर पुग्छ नि हामीलाई होइन।
त्यो राखेन भने।
एकचोटि गरेर पुग्ने कामलाई हामीले यहाँ गऱ्यौँ भने गर्छ होला, प्रब्लम छैन। भ्यू देखिन्छ यहाँ, डबल भ्यू काम गर्नु पऱ्यो, एक्स्ट्रा मेमोरी पनि लाग्ने भयो। यो कुरा के हुने भयो, फेरि अब हामीले काम गर्दै जाँदाखेरि जस्तो फर्म समहरू सबमिट गर्ने कुरा छ नि, अस्तिको हाम्रो जुन फर्म छ त्यो फर्ममा भ्यालुहरू सबमिट गर्दाखेरि एकचोटि केही कुरा लेखिसकेको छ, होम बटन प्रेस गरेर अथवा फोन कल आएर बाहिर निस्क्यो होइन, लेखिसकेको छ, भरेर सकिन लाग्छ, सेभ बटन क्लिक गर्न लागेको फोन कल आयो। फोन कल आएपछि त अब मोबाइलमा फोन भनेको सबभन्दा माथि हुने भयो होइन। फोन रिसिभ गर्यो, फोन रिसिभ गरेर ब्याक टु हाम्रो एप्लिकेसनमा आउँदाखेरि फेरि के हुन्छ, अन स्टार्ट त कल हुन्छ। अन स्टार्ट कल गर्दाखेरि एक्टिभिटी फेरि सेट कन्टेन्ट भ्यू गऱ्यो भने भनेपछि अस्तिले अहिले लेखेको कुरा, प्रिभियसली लेखेको कुरा सबै के हुने भयो, क्लियर गर्नु भयो। त्यसले गर्दाखेरि अलिक प्रब्लम आउन सक्छ होइन। त्यस्तो प्रब्लम आउने नआउने केस छ भने यसो राख्दा पनि पाइन्छ, यसले फरक पर्दैन, जुनसुकै ठाउँमा सेट कन्टेन्ट भ्यू गर्न पाइयो है। तर अब कहिले गर्ने भन्ने कुरा आफूले विचार गरेर राख्नु पऱ्यो है। ठिक छ, मेथडहरू यिनीहरू नै हो, यो कल हुन्छ होइन। यो कुन कुन कल भइरहेछ हेर्न मन छ भने हामीले यसरी log dot I गरेर राखेर हेर्न सक्छौँ। यो ट्याग भयो होइन, अर्को चाहिँ यो भ्यालु नै राखिदिउँ है। हामी अहिले अन क्रिएटमा छौँ भन्ने कुरा थाहा पाउनलाई यो अन क्रिएटमा आयो है। होम कपी गरेँ, on start, on resume, on pause, on stop, on restart, on destroy होइन। यहाँ आउँदाखेरि डिस्ट्रोय भनेर देखाउने।
सर, रिस्टार्ट र रेज्युममा चाहिँ कतिखेर यो कल हुन्छ?
रिस्टार्ट फर्स्टमा कल गर्छ, रिस्टार्ट कल गरिसकेपछि उसले अन स्टार्ट भन्ने मेथड कल गर्छ, अनि बल्ल रिज्युम मेथड कल हुन्छ।
नोटिफिकेसन अब ब्याकग्राउन्डमा चलेको छैन, नोटिफिकेसन आउँछ नि।
नोटिफिकेसन भनेको यो चाहिँ के हुन्छ, रिसिभरहरूले एक्टिभ गराउने कुरा हो है। रिसिभर हाम्रो एप्लिकेसन ब्याकग्राउन्डमा चल्नै पर्छ भन्ने छैन, कुनै पनि मेसेजहरू रिसिभ गर्यो भने सिस्टममा के नोटिफिकेसन चेन्जेसहरू आयो भने ब्रोडकास्टहरू फैलिरहेको हुन्छ। त्यो ब्रोडकास्टलाई रिसिभ गरेर अनि ब्रोडकास्ट रिसिभ भइसकेपछि हाम्रो आफ्नो नोटिफिकेसनहरू सेट गर्न सक्छौँ हामीले। त्यो पछि गर्छौँ हामी नोटिफिकेसन सेट गर्ने काम है। त्यो केसमा हाम्रो एक्टिभिटी रन भइराख्नुपर्छ भन्ने छैन, रिसिभरले गर्ने काम भयो,
यो भनेपछि यो युज हुँदैन।
यो युज हुँदैन है। यो केसमा यो भनेको एक्टिभिटीको केस भयो। नोटिफिकेसन आउने जुन अब एप हाम्रो एप एप्लिकेसन रनै नहुँदा पनि आउँछ नि नोटिफिकेसन होइन, त्यो भनेको के भयो, रजिस्टर गरेर राखेको हुन्छ रिसिभरलाई, रिसिभरले अनि ब्रोडकास्ट रिसिभ गरिसकेपछि के गर्ने, नोटिफिकेसन देखाउने सिस्टममा भनेर गर्न मिल्छ, पछि गर्छौँ नि है। यहाँसम्म ठिक छ। यो राख्यौँ, यो जुन मेथडहरू बनायौँ हामीले, यसमा यो मेथडहरू कल भएको छ कि छैन चेक गर्न आयो, लग राख्यौँ हामीले होइन। यो लग केमा हेर्ने, मोनिटरमा यहाँ हेर्ने है। यसलाई रन पनि गरेर हेरौँ होइन, टाइम लाग्यो, ह्याङ पो भयो क्या, बेलुकाभरि थाकियो। ल हुन्छ, यसमा पनि त्यस्तै गर। अरे कन्ट्रोल F10, control F, ठिक छ। अनि अब के छ, हाम्रो अन क्रिएटमा आएर हामीले के गर्यौँ, सेट कन्टेन्ट भ्यू गऱ्यौँ। यसले के गर्ने भयो, हाम्रो फेरि ह्याङ भयो कि है, हाम्रो यो क्लासमा कुन चाहिँ लेआउटलाई देखाउने, एक्टिभिटी मेन भन्ने छ, मेन होइन, यो ठाउँमा कुनै अर्को लेआउट देखाउनु छ भने लगइन लेआउट छ नि हामीसँग होइन, लगइन लेआउटलाई देखाउन सकियो है। यो लगइन लेआउटमा के के छ डिजाइनहरू हामीले हेर्न सक्छौँ नि है। यसमा के के छ अहिले, त्यसलो है, अरे इमेज छ, एपको नेम छ, युजर नेम छ होइन, पासवर्ड छ, टेक्स्ट फिल्डहरू छ, एडिट टेक्स्टहरू छ नि होइन, एडिट टेक्स्ट छ, बटन दुइटा छ हामीसँग, साइन अप अनि साइन अप अनि sign up login, login sign up भन्ने छ नि होइन। यसलाई रनै गर्न आयो होइन। युजर नेम पासवर्ड यो भ्यालु लिनु छ, लगइन बटनमा क्लिक गर्दाखेरि के काम गर्नु छ, साइन अपमा क्लिक गर्दाखेरि अर्को पेजमा जानु छ, छ नि, यो काम त गर्नुपर्ने हुन्छ नि हामीले होइन। त्यो काम गर्ने कसरी त्यो पनि हेरौँ आज है। लाइफ साइकलमा हेऱ्यौँ हामीले। अब हाम्रो अर्को जुन लेआउट छ त्यसमा के के कुरा छ, एडिट टेक्स्ट छ नि होइन, एडिट टेक्स्ट के छ, युजर नेम र पासवर्ड भनेर दुईवटा एडिट टेक्स्ट छ। अनि त्यसपछि यसमा के छ, बटन छ, लगइन अनि रजिस्टर अथवा साइन अप भन्ने छ है। यसलाई यहाँ जुन रेड कलरको आयो नि यो होइन, यो भनेको एरर आयो यसमा भनेको है। यो एरर किन आयो, बटन भन्ने क्लास हामीले इम्पोर्ट गरेका छैनौँ रहेछ अहिले होइन। यसलाई इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट गर्नलाई यो ठाउँमा आएर अल्ट इन्टर गऱ्यो भने यो बटन क्लासलाई इम्पोर्ट गरेँ नि है, ठिक छ। अहिलेलाई यो जुन डिम कलरमा छ नि, यो फेड कलरमा छ नि है, यो चाहिँ युज नभएको इम्पोर्टहरू छ, यसलाई चाहिँ डिलिट गर्दा नि फरक परेन है। अब यो जुन भेरिएबल बनायौँ हामीले, यो क्लासको अब्जेक्ट बनायौँ, एडिट टेक्स्ट क्लासको अब्जेक्टहरू बनायौँ, बटनको पनि अब्जेक्ट बनायौँ। यो बटन के छ अहिले नल छैन होइन, खाली छ। यसलाई के गर्नु पऱ्यो, यो पेज यो लेआउटमा भएको भ्यूसँग लिङ्क गर्नु पऱ्यो नि हामीले। लिङ्क गर्ने काम गर्नको लागि सिम्पली के गर्न सक्छौँ, युजर नेम भनेको के हो हाम्रो, user name equals to find गर्ने, फाइन्ड भ्यू बाई आइडी भनेर लेखेको छ। यसले के गर्छ, कुन चाहिँ हाम्रो यो पेजमा यो लेआउट फाइलमा के छ, एउटा आइडी प्रोभाइड गरेको छौँ नि हामीले होइन, युजर नेमको लागि युजर नेम भनेर। अब यो आइडी युजर फाइन्ड गर्न सक्छौँ नि हामीले यहाँ होइन, find view by ID, ID के छ r.id.username भनेर छ। यसले फाइन्ड गर्ने, यो मेथडले के रिटर्न गर्छ? भ्यू रिटर्न गर्छ। अनि यो जुन भ्यू छ यो चाहिँ एडिट टेक्स्ट नै हो भनेर हामीले यसरी कास्ट गर्न सक्छौँ है। युजर नेम भयो, अर्को के छ हामीसँग? पासवर्ड छ, यसलाई पनि पासवर्ड
आइडीहरू चाहिँ त्यही लेआउटमै हुनुपर्छ।
यो नै लेआउटमा हुनुपर्छ। यो लेआउटमा होइन, रजिस्टर लेआउटमा यो युजर नेम पासवर्ड भन्ने आइडी छ भने अब के हुन्छ? नल पोइन्टर भन्ने एरर आउँछ। उसले के गर्छ यो मेथडले यो लेआउटमा खोज्न जान्छ, यो लेआउटमा त्यो पाएन भने अब नल आयो अनि नल पोइन्टर एक्सेप्सन एरर आउँछ, एरर नै आउँछ है।
सर, त्यसो भए जस्तै कि हामीले यही ठाउँमा हामीले एडिट टेक्स्टमा त अब लेआउटको त जतिले हुन्छ, यो लगइन लेआउटमा युजर नेम आइडी राख्यौँ, अनि हामीले साइन अपमा पनि त्यहाँ युजर नेम र पासवर्ड त्यहाँ हामीले दिँदाखेरि त्यहाँ पनि युजर नेम र पासवर्ड आउँछ नि त, त्यता त कन्फ्लिक्ट आउँदैन। यहाँ युज गर्ने बेलामा कन्फ्लिक्ट आउँछ।
यहाँ पनि आउँदैन। उसले खोज्ने भनेको जहिले पनि यहाँ हामीले फाइन्ड भ्यू आइडी गरेर यो लेआउटमा नै गरेर खोज्छ उसले। यसमा खोज्दाखेरि अब यो नै आइडी भएको दुईवटा भ्यू भयो भने चाहिँ कन्फ्लिक्ट हुनसक्छ। यो काम त केले एक्सएमएल फाइलले यसले नै गर्न दिँदैन। युजर नेम सेम यो आइडी नाम भएको यहाँ राख्नु पाइन्छ हामीले, पाइँदैन नि। हामीले के गर्छ ब्लक गरिदिन्छ नि होइन। यही फर्स्टमा एरर यहीँ आइसक्यो, फेरि यहाँबाट अगाडि नै बढ्न सकेन। भनेपछि अब एउटा पेजमा सेम आइडी भएको दुईवटा भ्यू हुनै सक्दैन, हुँदै भएन। त्यो नभएपछि के हुने भयो, यहाँनिर उसले खोज्ने भनेको यसैमा हो, यो त डाइरेक्टली पाउने भयो, छ भने पाउने भयो, छैन भने नल पाउने भनेर एरर आउने भयो। दुईवटा डिफ्रेन्ट लेआउट फाइलमा सेम आइडी युज भएको छ भने प्रब्लम छैन हामीलाई। उसले खोज्ने भनेको यसैमा मात्र खोज्छ, यसमा एट अ टाइम एउटा मात्र भ्यू के हुने भयो, देखिने भयो, सेट गर्न सक्ने भयो हामीले है। ठिक छ। अब अर्को के छ, लगइन भन्ने के छ, बटन भ्यू छ होइन। लगइनलाई पनि कास्ट गरिदिउँ। यो केमा आयो, यसमा आयो। ठिक छ, लगइन बटन आयो, लगइन जस्तै रजिस्टर यो पनि फाइन रजिस्टर आयो। अब यो बटनमा क्लिक गर्दाखेरि के काम गर्नु पर्यो होइन, लिसनरहरू राख्नु पर्यो, इभेन्ट ह्यान्डलिङ गर्नु पर्यो। बटनमा क्लिक इभेन्ट कल गर्दाखेरि, क्लिक गर्दाखेरि त्यो इभेन्टलाई क्याच गरेर केही काम गर्नु पर्यो हामीले भने लगइन बटनमा dot set on click listener भनेर लिसनर राख्न सक्यो। यसमा नयाँ अन क्लिक लिसनर युज गर्न सक्यो, इन्टरफेस युज गरेँ मैले यहाँ है। यो बटनमा क्लिक गरेपछि कहाँ हामी यो ठाउँमा आइपुग्छौँ। यो ठाउँमा आइपुगेपछि अब के गर्नु पर्यो, युजर नेम र पासवर्डको भ्यालु दिनु मन छ, दिन सक्यो। स्ट्रिङमा सेभ गरौँ है। युजर नेमको value equals to user name dot get text dot to string गरेर लिन सकिन्छ यो युजर नेमको भ्यालु। त्यसै गरी स्ट्रिङमा पासवर्डको भ्यालु भनौँ है, equals to password.
Sir, हामी कसरी किन कास्ट गर्नुपर्छ र उताबाट डट गेट टेक्स्ट गर्दाखेरि स्ट्रिङकै रूपमा लिन्छ हामी।
गेट टेक्स्ट गर्दा यो एडिटेबल फर्ममा आउँछ, स्ट्रिङमा डाइरेक्टली नआउने भए पनि है। एडिट टेक्स्टको भ्यालु लिँदाखेरि हेर्न सक्छौँ हामीले। यसमा के आउँछ, यसले रिटर्न एडिटेबल भ्यालु रिटर्न गर्छ, यो क्लासको अब्जेक्ट रिटर्न गर्ने भयो। यसलाई अब स्ट्रिङमा कन्भर्ट गऱ्यो भने यो भ्यालु जुन लेखेको छ त्यो नै पाउने भयो है। कन्भर्ट गरेको रिजन छ है। यो कुरा हामीले अब एउटा सर्ट मेसेजमा हेर्न मन छ भने सिम्पली के छ, टोस्ट भन्ने एउटा क्लास छ है। टोस्ट डट मेक टेक्स्ट भनेर यो क्लासको मेथड कल गर्न सकिन्छ। यसले चाहिँ के गर्छ, यहाँ चाहिँ युजर नेममा युजर नेमको भ्यालु कन्केट गरेर राख्यो भने है, प्लस नेक्स्ट लाइनमा राखिदिनु के चाहिँ अब पासवर्ड पिएएस मात्र रहेछ, पासवर्डको भ्यालु भनेर राख्यौँ भने अब हामीले जुन एन्टर गरेको भ्यालु हुन्छ यो केमा टोस्ट मेसेजमा देखिन्छ। टोस्ट मेसेज भनेको सानो पपअप मेसेज आउँछ, एकछिनपछि आफै हराउँछ, युजरले क्यान्सल गर्न नपर्ने सानसानो मेसेजहरू युजरलाई देखाउँछ भने यसरी गर्न सकिन्छ है। एकछिन रन गरेर हेर्ने, रन गरेँ।
इमुलेटर नै ह्याङ भएको हो कि क्या हो? इमुलेटरलाई क्लोज गरिदिनु एकचोटि रहेछ है। होइन, यसमा मैले युजर नेम राखेँ, user name text and colour change गर्न बिर्सेको रहेछु मैले यहाँ। युजर नेम अनि पासवर्ड होइन। युजर नेम के राखौँ फर्स्टमा? उज्जवल होइन। पासवर्ड के छ? यसको पासवर्ड के छ? होइन, लगइन गरेँ है। यहाँ उज्जवल पासवर्ड पासवर्ड है, ठिक छ। यसैमा यहाँ चेन्ज गरेँ मैले, उज्जवल होइन, यहाँनिर के राखेँ? हिमाल भनेर राख्यो। यी भ्यालु लिएर यसमा प्रिन्ट गरेर देखाउँ टोस्ट मेसेजमा है। सानो काम भयो, ठिक छ। यहाँसम्म के क्वेसन छ अहिलेसम्म? सिम्पल कुरा गरिरहेको छु मैले है, प्रब्लम छैन है अहिलेसम्म केही?
होइन, हामीले डिजिट्सहरू हुन्छ नि, त्यो कतिवटा डिजिट्स त्यस्तो कन्ट्रोल गर्नलाई के
डिजिटहरू लिनु छ भने यहाँ चाहिँ अब 10वटाभन्दा एक्स्ट्रा राख्नु नपाउने त्यस्तो छ भने यहाँ म्याक्सिमम् यसको लेन्थहरू राख्न सकिन्छ। लेआउटमा यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। यसमा युजर नेम पासवर्ड राख्दाखेरि एस्ट्रिक आयो कि आएन?
देखि देख्दैन।
देख्दै देखेन। यसको टेक्स्टको कलरै चेन्ज भएन। टेक्स्टको कलर हिन्टको कलर राखेछौँ हामीले होइन। टेक्स्टको कलर ए राख्ने कि 99 राखिदिउँ, अलिकति डार्क आओस् है। यसलाई यहाँ पनि राखिदिउँ होइन। अब यसको लेन्थ कन्ट्रोल गर्ने हो भने म्याक्सिमम लेन्थ भनेर राख्न सकिन्छ, 10 10 राखिदिउँ होइन। पासवर्डको लेन्थ 10 मात्र, 10 क्यारेक्टरको हुन्छ भनेर राख्यौँ है।
यसमा पासवर्ड जस्तो देखिन्छ कि प्लेन टेक्स्ट देखिन्छ?
अहिलेको केसमा यहाँनिर टेक्स्ट पासवर्ड राख्नु, पासवर्ड जस्तो देखिन्छ, देखिरहेको छ होइन। रन भइसक्यो। अब 10 राखेछौँ हामीले, कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11 आयो, आएन है, 10सम्म मात्र आयो। यहाँ कन्ट्रोल गर्न सक्यो। के लेखेको छ? ए नै ए रहेछ।
यो बाहेक अरू लजिकहरू चाहिँ जावा फाइलमै राख्ने, जस्तै एउटा नम्बर हुनुपर्छ, एउटा
त्यो भ्यालिडेसन्सहरू चाहिँ हुन्छ।
भ्यालिडेसन लजिकहरू सबै जावामा हुन्छ है। यहाँ चाहिँ चेक गर्ने हो कि यसको लेन्थ कति राख्ने, यो यो हुनुपर्छ भन्ने कुरा, टाइप जुन कुराहरू यो मात्रै यहाँ भयो। बाँकी सबै कुरा भ्यालिडेसनको कुराहरू होइन, लिङ्क यसको क्यारेक्टर चाहिँ यो हुनुपर्छ, यो एउटा क्यारेक्टर हुनुपर्छ, जावामा गरेको सबै कुरा यहाँ इम्प्लिमेन्ट गर्न सकियो।
सर, भ्यालिडेसन युज गर्दाखेरि हामीले धेरै जसो रेजेक्स एक्सप्रेसन युज गर्ने हो कि के हो?
गर्दा हुन्छ। भ्यालिडेसन युज गर्दाखेरि रिजेक्सन युज गर्न पनि सकिन्छ होइन, प्याटर्नहरू युज गर्न सकिन्छ। यसलाई म्याच गरेर मिलेछ छैन हेर्न सकियो। फर्स्टमा त के गर्नु पऱ्यो, एम्टी छ कि छैन चेक गर्नु पऱ्यो होइन। इमेल छ भने इमेलको अब प्याटर्न मिलेको छ कि छैन चेक गर्न सकिन्छ, युज गर्न सकिन्छ है। ठिक छ। अर्को एक्टिभिटीमा जाने, अर्को पेज बनाएर पेज स्विच गर्ने एउटा गर्ने कि भोलि गर्ने थाहा छ है।
गरौँ
त्यो भयो भने अनि घरमा यसो चलाउन रमाइलो हुन्छ है। अर्को पेजमा जानलाई फर्स्टमा त के गर्नु पऱ्यो, हामीले अर्को पेजै बनाउनु पऱ्यो होइन। यसको लागि यहाँ आएर राइट क्लिक गरेर न्यू एक्टिभिटीमा एम्प्टी एक्टिभिटी गर्न सक्छ नि हामी होइन। यो हाम्रो रजिस्टर एक्टिभिटी भनेर बनाएको होइन। रजिस्टर एक्टिभिटीमा हामीसँग के छ, रजिस्टर लेआउट छ, लेआउट पनि राख्थेँ मैले यहाँ होइन। अब हामी केमा मेन एक्टिभिटीबाट रजिस्टर एक्टिभिटीमा जाने र पेजबाट अर्को पेजमा जाने। यसको लागि के गर्नु पऱ्यो, इन्टेन्ट कल गर्नुपर्ने हुन्छ हामीले है। लगइन होइन, अब कुन चाहिँ रजिस्टर बटनमा क्लिक गर्दाखेरि dot set on click listener यसमा राखिदिउँ। अर्को पेजमा जाने काम यहाँ गर्नु पऱ्यो। हामीले पेजहरू स्विच गर्दा, एक्टिभिटी स्विच गर्दाखेरि हामी के गर्नुपर्छ, इन्टेन्ट युज गर्नुपर्ने हुन्छ। इन्टेन्ट क्लास है, intent in intent equals to new intent होइन। इन्टेन्ट यसमा दुईवटा प्यारामिटर पठाउनुपर्छ, एउटा कन्टेक्स्ट हामी कुनमा छ, मैले मेन एक्टिभिटी डट this यो क्लासको कन्टेक्स्ट लिने, जाने कुनमा, अब रजिस्टर एक्टिभिटी क्लासमा जाने है। यो के भयो, एक्सप्लिसिट इन्टेन्ट कल गरिरहेको छौँ हामी अहिले। हामी यसमा छौँ, यसबाट यसमा जाने कन्फर्म छ नि होइन, भनेपछि एक्सप्लिसिट इन्टेन्ट भयो, कल गऱ्यौँ। अनि अब के भयो, start activity START activity intent use गर्ने। यति गऱ्यो भने के हुन्छ, हामी यो पेजबाट अर्को यो मेनमा छौँ, मेनबाट रजिस्टर पेजमा जान्छौँ। यो जाँदाखेरि अहिलेको लाइफ साइकलमा अब के हुने भयो, यो मेन एक्टिभिटी जुन छ यो चाहिँ पज भएर स्टप भएर ब्याकग्राउन्डमा बसिरहेको हुन्छ। अनि यो रजिस्टर एक्टिभिटी अब अनक्रिएटबाट सुरु हुन्छ यसको लाइफ साइकल है। यसो हेर्न सक्छौँ हामी। किन आयो यहाँनिर के भयो, अनफर्चुनेटली स्टप भयो, फर्स्ट क्लोज एरर आयो। अब एरर आएपछि के गर्नु पऱ्यो, हामीले के एरर आएको चेक गर्नु पऱ्यो। चेक गर्नलाई मोनिटरमा आउने अनि यसको लगमा हेर्ने हामीले, यो लग क्याटमा है। कम्पाइल टाइममा के एरर छ अहिले छैन नि होइन, के भयो रन टाइममा हेर्ने एरर के आयो हामी हेर्न सक्छौँ यसको है। फर्स्टमा हेरौँ है, रन टाइम एक्सेप्सन आयो, unable to start activity component, यताउता के भन्यो लास्टमा के भन्यो नल पोइन्टर एक्सेप्सन भनेर आयो है। नल पोइन्टर भन्ने एरर आएछ। यो एरर कहाँनिर आएको छ, अब कज बाई भनेर हेर्ने, कज के रहेछ, योले नल पोइन्टर भन्ने कज रहेछ। कुन चाहिँमा, मेन एक्टिभिटीको लाइन नम्बर 48 मा एरर छ भनेर देखायो है। लाइन नम्बर 48 मा नल पोइन्टर एरर छ। यसमा क्लिक गऱ्यो भने सिधै हामी यहाँनिर आइपुग्छौँ होइन। यसमा अब यसमा हेरौँ है, यो लाइनमा हेर्दाखेरि उसले के देखायो, यसमा एरर छ। यो रजिस्टर भन्ने जुन भ्यू छ यसमा क्लिक गऱ्यो भने यो काम गर्ने भनेको हामीले। अब के भयो, यो भ्यू नै नल छ, भ्यू नै खाली छ। यो खाली भ्यूमा कहाँ क्लिक गर्ने, अब एरर त आयो नि होइन। अब एरर आउने केस कहाँनिर,
सर हामीले यो बटन हालेको छ रजिस्टर हुनु।
रजिस्टर भन्ने बटन छ, यसलाई त के गरेछौँ हामीले फाइन्ड भ्यूमा आएर रजिस्टर भन्ने भ्यूमा पोइन्ट गर्ने भनेर आएको छौँ होइन। अब के भयो, यो लगइन लेआउट भन्ने भ्यूमा रजिस्टर भन्ने बटन भ्यू आइडी नै पाएन भने केस त आएन होइन। नभए त यहाँ त हामीले यसलाई नल त छोडेको छैनौँ, यसले त भ्यू त यहाँ पोइन्ट गरेर राख्दैछौँ। यो पाएन, किन पाएन, यसमा यो पाएन जस्तो लाग्यो उसले। अब चेक गरौँ हामीले, साइन अप आएछ, यसको नाम त यहाँ के रहेछ, साइन अप रहेछ। हामीले खोज्न गयौँ यहाँ के भनेर, रजिस्टर भनेर। यो रजिस्टर भन्ने आइडी कुनमा रहेछ यहाँ हेर्न सकिन्छ यसरी है, रजिस्टर लेआउटमा रहेछ नि रजिस्टर भन्ने आइडी होइन। यो लेआउटमा छ छैन, यसको के छ नाम, साइन अप छ। यो राख्यौँ। अब
त्यो सुरुमै चाहिँ एरर देखाउँदैन।
सुरुमा यहाँ त के भयो, हामीले r.id.register भनेर पोइन्ट गऱ्यौँ।
ए आइडी
रजिस्टर भन्ने आइडी त आर फाइलमा छ भनेपछि अब कसरी थाहा पाउनु पऱ्यो होइन।
छैन।
त्यसो भने लेआउटमा त छैन, तर रन टाइममा मात्रै देखिने कुरा भयो है। अब रन गरौँ यसलाई, अब आएन होइन। यसमा के साइन अपमा क्लिक गऱ्यो भने यो हामी केमा, यो पेजबाट अर्को पेजमा जाने, यसमा क्लिक गऱ्यो भने गऱ्यो गरेन, गऱ्यो नि होइन। रजिस्टर पेजमा आयो, रजिस्टर पेजमा हामीले अस्ति बनाइसकेको लेआउट छ, यो सबै कुरा यहाँ आयो होइन। यो भ्यालु आयो, यहाँ हामीले डिफ्रेन्ट भ्यालुहरू राख्न सक्छौँ होइन। यो राख्यो। अब यो बटन छ, यहाँ पनि क्लिक लिसनर राख्नु छ। अब नेक्स्ट भोलि क्लासमा हामी के गर्ने, यहाँनिर फिल अप गरेको फर्ममा फिल गरेको भ्यालुहरू सबै लिएर XML save preference फाइलमा कसरी सेभ गर्न सकिन्छ होइन। अनि सेभ गरेको भ्यालुलाई हामीले ब्याक टु यो पेजमा आउन सकिन्छ। यहाँ आएर रिड गर्ने, यहाँ इनपुट गरेको भ्यालु र अघि रजिस्टर गरेको भ्यालु म्याच भयो कि भएन चेक गरेर मिल्यो भने लगइन सक्सेसफुल भनेर अर्को पेजमा जाने अथवा के गर्ने।
हामीले चाहिँ रजिस्टरहरू गर्दाखेरि डाटाबेसमा सेभ गर्ने हो कि XML फाइलमा सेभ गर्ने सर? नर्मली सिङ्गल युजर सानो सानो कुरा छ भने XML फाइलमा सेभ गर्ने, अनि अब मल्टिपल युजर छ धेरै कुरा राख्छ भने डाटाबेस है। ठिक छ, पुग्यो। अब सेभ गरौँ। के क्वेसन छ, स्विच गर्न सकिएन अब है।
पेज स्विच गर्नलाई सिम्पली यति कुरा गरेको पुग्यो है।
इन्टेन्ट भनेको चाहिँ
इन्टेन्ट भनेको इन्टेन्सन, हामीले के गर्ने अब इन्टेन्ट युज गर्छ। इन्टेन्ट एउटा क्लास नै हो है। यो क्लास युज गरेर के गर्न सक्छौँ हामीले? एक्टिभिटीहरू स्विच गर्न सक्छौँ, सर्भिसहरू स्टार्ट गर्न सक्छौँ। एक्टिभिटी स्टार्ट गर्ने काम, सर्भिस स्टार्ट गर्ने काम, त्यसमा यो क्लासको अब्जेक्ट पठाउनु पर्ने हुन्छ। हामीले कुन चाहिँ कहाँ बसेको छौँ हामी अहिले, यहाँबाट कुनमा जाने होइन, कुन सर्भिसलाई स्टार्ट गर्ने, कुन एक्टिभिटीलाई स्टार्ट गर्ने भन्ने कुरा यो इन्टेन्ट क्लास युज गर्न सक्छौँ।
एउटा एप्लिकेसनबाट अर्को एप्लिकेसनमा जान पनि यस्तो इन्टेन्ट नै युज गर्ने।
एप्लिकेसन नै स्विच गर्ने केसमा पनि त्यो केसमा चाहिँ अब के हुन्छ, अहिले एक्सप्लिसिट इन्टेन्ट कल गरिरहेको छौँ, त्यो केसमा इम्प्लिसिट इन्टेन्ट कल गरेर हामी अर्को एक्टिभिटीमा पनि जान सकिन्छ, अर्को एपैमा पनि जान सकिन्छ।
इन्टेन्ट भनेको इम्प्लिसिट र एक्सप्लिसिट
दुइटा हुन्छ है। अहिले एक्सप्लिसिट गर्छौँ, एक्सप्लिसिट युज गर्छौँ सुरुमा हामी, अनि पछि चाहिँ अब हाम्रो एप्लिकेसनबाट बाहिर निस्किनु पऱ्यो, क्यामेराहरू युज गर्नु पऱ्यो, त्यो केसमा इम्प्लिसिट इन्टेन्ट कल गर्नु पऱ्यो है। यसलाई सेभ गर्नुहोस् है।